नेपालको इतिहासमा कीर्तिपुर एउटा आफ्नो छुट्टै अस्तित्वमा अगाडि बढिरहेको ऐतिहासिक नगर हो। नेवार जातिहरूको मुख्य बसोबास रहेको ऐतिहासिक कीर्तिपुर मल्लकालदेखि नै कला र संस्कृतिले धनी यस कीर्तिपुर नगरले आधुनिक नेपालको निर्माण गर्ने क्रममा हरेक पाइलामा भाग लिँदै आइरहेको छ। यस्तै कीर्तिपुर आफ्नो अथेन्टिक नेवारी कुजिनको लागि पनि प्रसिद्ध छ। त्यसैले यहाँ नेवारी रेस्टुरेन्ट जस्तै ससः रेस्टुरेन्ट, ल्हाना और ससः त्वाः रेस्टुरेन्ट नाम चलेको रेस्टुरेन्ट मध्ये हो। त्यसैले हामीले पनि ससः त्वाः रेस्टुरेन्टमा डिनर जाने प्लान बनायौँ।
सबिना अनि भइ गएको? किन? त्यहाँ सबै आउँदैन नि त यार। को को गयो र त्यहाँ? ए, ल, ल, ल।
है?
अँ। ल, ल, म यता गएँ, यता गएँ म।
जीवनको अविस्मरणीय समय मनाउन र आश्चर्यजनक नेवारी वास्तुकला र शान्त ठाउँको खोजीमा हामी पनि बर्थडे सेलिब्रेसन गर्नुको निम्ति कीर्तिपुरको ससः त्वाः रेस्टुरेन्टमा पुग्यौँ।
हो? हँ? के भनेर मोबाइलबाट?
Camera is not allowed inside.
हो, यो क्यामेरा होइन नि त यार। You're right. Sasha. What do you mean by Sasha? यो त लो लाइटमा एकदम राम्रो खिच्छ नि।
उता बस्नु है माथि।
हँ? माथि? माथि जानु भनेको त।
हजुरकै पछाडि छ।
यत्रो म्यासेज सक्यो फेरि है। अनि प्याक।
अहिले फेरि त्यसले फेरि यता आऊ, यता आऊ।
ए छोडिदिएको
ल तिमी त्यहाँ जाऊ, नानु त्यहाँ जाऊ, अब बाबु त्यहाँ जाऊ, अब बाबु त्यहाँ जाऊ, दुर्गा यहाँ।
दुर्गाले त दामी ठाउँ पायो त झन् त्यहाँ।
सस।
सस सस।
यो।
ससत्व TWA।
यसको हिस्ट्री मैले भोलि खोजिहाल्छु।
ससत्व।
सुन्नु।
जुसहरू, कोकहरू।
तिमी के जुस खाने बाबु?
तिमी कोकहरू त नखाऊ है, तिमी जुसहरू खानुपर्छ।
दिदी हेर्नु ल। त्यति गरौँ न अहिले।
अहिले त्यति गर क्या, अहिले त्यति गर, अहिले आएर अन्त अर्डर धेरै हुन्छ फेरि।
है। समय बाजी चारवटा हो समय बाजी।
कतिजना हजुरले?
त्यस्तो धेरै त हुँदैन, त्यो एकजनाले ठिक्क हुनेवाला खालको सेट हो कि।
हाँसको र यो हाँसको यो छोइला हो, यो छोइला यसलाई भन्छ र।
ए ऊ प्लेट ल्याएन।
चिकन छोइला दुइटा भने होइन, चिकन हो कि हाँस हो दाइ?
समात्नु।
सन्तोष आइज। आइज। आइज त ल।
आऊ आऊ।
मिठो मिठो
डेन्जर है।
है, बडा मिठो गरेर खाएको जस्तो यार। ल, यो अर्को के आयो फेरि, कसलाई हो यो?
म त
ओहो, यो यसको नाम के अरे? यो मरी।
यहाँमारि त धेरै भयो कि।
यो मरी।
यो खुवा।
यो मरी पनि चाख्न पर्ने भयो।
एउटा एउटा खान सकिहाल्छ।
5 मिनट। ल्याउनु त एउटा।
एउटा पुरी खाने हो?
हजुर।
पुरी खाने हो एउटा?
तपाईँले खाने हो नि एउटा।
अन्त खान्छु एउटा। अलिकति एउटा म चाख्नु पऱ्यो यो मरीलाई।
त्यो चाहिँ भेलीवाला रहेछ।
चाख्ने हो?
होइन।
यो मरी पनि चाहिहालौँ।
फिलिङ चाख्नु न।
यमरी।
यो मारी।
यो मारी।
मिठो लाग्यो है।
नारियल मिठो रहेछ कि है?
हजुर।
यो खानु न।
त्यो नरिवलको ग्रेटेड
नारियल त म
फ्यान हो हजुर।
खासै प्रियोरिटी दिँदैन।
यो छैन।
ल।
यहाँ उहाँ सुतिसक्नु भएको छ। नेवारी खाना।
ल, यो चाहिँ नेपाली के अरे, नेपाली पिज्जा होइन,
हामी
मिक्स चटमारी नेपाली पिज्जा खाँदैछौँ म।
कति रमाइलो, कति रमाइलो। बल्ल तिहार आयो।
बल्ल फ्यामिली भेट भइरहेछ।
कति वर्ष पछाडि भेट भयो।
बल्ल रमाइलो भयो।
यो अन्डा पनि मिक्स रहेछ है यसमा। अन्डा हो नि।
भोलि कुरा गरौँ, भोलि फुर्सद पाउँछु अनि कुरा गरौँ।
यो चाहिँ हो मिक्स चटामारी, यसलाई चाहिँ नेपाली पिज्जा पनि भन्दो रहेछ है।
खाने हो कि त्यो फोटो खिच्ने हो? ल, पातलो पनि खाइयो।
यो चाहिँ अन्डा चटामारी टेस्ट गर्नु पर्ला अहिले। अनि चाहिँ यो चटामारी।
मिक्स चटामरी। मिक्स।
के को?
मिक्स चटामरी।
मिक्स चटामारी। मिक्स चटामारी। यो चाहिँ दही।
यो वाला चाख्नुहुन्छ कि त्यो वाला?
मैले?
चिउरे हुन्छ, अचारकै परिकार हुन्छ, ड्रिङ्क गर्ने अलिक ड्रिङ्कको परिकार फरक फरक हुन्छ।
हाम्रो यो मुरी आएन। आउने चिउरा। खेर गयो यार, धेरै मगाएछन्।
छैन, खेर गएको छैन, खाइएछ त।
चिउरा नै हेर्नु।
ओहो, ल ह्याप्पी बर्थडे तेरो केटा।
ल ससमा पऱ्यो।
सबै यही छ।
क्यान्सल।
हाँस देख्दा त राम्रो हुन्थ्यो, छोइला हड्डी मात्रै उठिदिन्छ।
होइन, हुन्छ, मासु पनि हुन्छ, तर यिनीहरूभन्दा चाहिँ राम्रो
बरु म हालिदिन्छु।
राम्रो छ नि यो।
मेरो।
के लाग्यो आमा त्यसको?
एकदम यहाँ यो एकदम यो नेवारी टाइपले बस्नुभएको छ हाम्रो बुजुर्ग महिला। यस्तो हो बस्ने, यहाँ आएर बस्ने यस्तो हो। अनि इन्द्रले कुन चाहिँ आसनमा बसेको छ है, त्यही रामदेवलाई सोध्नु पर्ला। ए हाम्रो किराँतीहरूलाई के मजा आयो कि आएन खै?
कस्तो अँध्यारो कुनामा गएर बसेको भन्छ दिपकले। लोकेसन हेरेर।
Happy birthday, Vicky.
बाबु आऊ, चक्लेट त फेरि मेरै काखमा छ।
ल जाऊ जाऊ त्यहाँ।
हँ? हो र? होइन, यिनीहरू काखमा बस्नै आएको हो। ल, आऊ, आऊ। ल, आऊ।
नगरौँ।
काखमा बस्ने हो? चक्लेट खान पाउन्न नि फेरि। आऊ।
सबै काठ हो।
ल, ल। चक्लेट खान पाउँछु भनेपछि त आउँछ काखमा बस्न।
To you. Happy birthday to you. Happy birthday to you.
ल, ल। ए, कसको बर्थडे भनेछ? उनीहरूले फेरि।
नबाल्ने।
ल खाइज।
नगर्ने रे। यो किन फाल्नु? ब्यागमा हाल।
होइन, उहाँ पनि बर्थडे होला क्या।
होइन, यतै गरे।
उता भने त्यसो भए।
खुवाइदेऊ न बुढो।
खुवाइदिउ त बुढी, त्यो तिमी खुवाइदेऊ न।
पहिला बुबुहरूले खुवाउनु न।
आऊ सबले आऊ, तिमीले खुवाइदियो मलाई।
जाऊ त, खुवाइदिउ त।
खुवाइदियो भने मलाई पुगिहाल्छ।
काट्दै भने।
मलाई नि माथि यस्तो पक्क निकालेर चेरी खुवाइदियो त। चेरी र यो के फुच्चेलाई खुवाइदियो। यस। चेरी नखाने? चेरी खुवाइदिन्छु नि त।
ल। नेक्स्ट।
सबलाई बाँडिदिनुपर्छ।
यसो गर न, यहाँ काटेर।
ए
केक होइन, यो दाइको बर्थडे थियो, उहाँ चाहिँ हात
यो चेरी त नखाने अब। मजा आएन।
सबैले अलि अलि पेट हारेर यार, अलिअलि अलिअलि गरेर पेट हारेर सबैको।
धेरै क्रिम नखा।
अब नखाऊ है।
माया पुग्यो केक।
त्यहाँ पुरैले दिनु।
यसमा हाल्नु।
बिचरा केक हेर्दै बसिरहेको थियो नि त।
पिस गर्नु।
मलाई chocolate. Oh my God. दादालाई चक्लेट, तिमीलाई न्यु चक्लेट।
त्यो फुच्चे हो त।
यता पनि चार, यता पनि चारजना।
एउटा चेरी हेर्न।
यो तिम्रो चक्लेट, मेरो काखमा बस्यो भने यसरी चक्लेट पाउँछ।
चक्लेट।
ओ, जेठानलाई पनि खुवाइदिनु पर्ने है। जेठानलाई मैले खुवाइदिनु पर्ने है।
मैको नखाऊ है।
हँ?
ल।
बाबु ल्याऊ।
यति धेरै चाहिँ।
आमा, मामा।
जेठानलाई खुवाइदिनु पर्ने भने अर्को पालि बहिनी दिएला भने।
ओ हे।
हरिनु।
Daddy, I need
अहिले दिनुहुन्छ हौ।
ह्याप्पी बर्थडे केटा, ह्याप्पी बर्थडे केटा, हाई फाई।
ल, ओ हो, यो त इमोसनल बनाइदियो त यार।
चेरी पनि चाहियो, केक पनि।
कपडा बनाउला है।
नेवारीको खाना एकदम पिरो हो यार, पिरो रहेछ, धेरै पिरो खाना रहेछ।
अचार खानु न।
होइन, यस्तो खाना नि मजै आउँदो रहेछ है। मैले जहिले पनि मोमो र चाउमिन मोमो
ए, मोमो आउँछ अहिले। होइन होइन।
हो र।
ए ए।
ल त समात्यो। तेरो ज्याकेट त मैले उहीँ छोडेर आएछु।
किन, सबै निस्केको र?
अँ।
हँ?
ओइ, ज्याकेट हेर्नु।
समय फर्केर आउँदैन। फरक फरक मानिसको जीवन, सोचाइ र भोगाई फरक फरक हुनाले समयलाई आआफ्नै रूपमा व्याख्या गर्छौँ। मेरो सोचाइमा जीवनको हर पल, हर समय यादगारी बनाउने कोसिस गरौँ, हर पल रमाउने कोसिस गरौँ। यति भन्दैमा आजको भिडियो यहीँसम्म। फेरि अर्को भिडियोमा भेटौँला। खुसी रहनु, हाँसिरहनु। कस्तो लाग्यो फेरि?
ठिकै लाग्यो त्यसो।
ठिकै लाग्यो?
हजुर।
एरिया राम्रो, ऊ पनि एटमोस्फियर पनि राम्रै हो। अनि हामी पिरो नखानेलाई अलि अलि मजा आएन, होइन?
हजुर।
आउनु हो छिटो, ब्याट्री डाउन भयो।